गर्न सकेका छैन भन्दा पनि मुख्यमन्त्रीको कार्यालय नै छैन अहिले। मुख्यमन्त्रीको कार्यालय जल्या छ। माननीय सतीश सिंहज्यू मुख्यमन्त्री हुँदै कार्यालय जल्या हो। त्यसपछि माननीय जितेन्द्र सोनल मुख्यमन्त्री हुनुभयो, उहाँले पनि कार्यालय बनाउन सक्नु भएन यो 25 दिन। अब आज म शपथ खाएँ, मैले प्रमुख सचिवलाई, मन्त्री परिषद कार्यालयको सचिवहरूलाई सम्पर्क गरेर हाम्रो कार्यकक्ष कहाँ हो भन्दाखेरि सर कार्यकक्षै छैन, तत्काल व्यवस्थापन गर्नुपर्छ। मैले अविलम्ब व्यवस्थापन गर्नुहोस् भनेको छु। अब भोलि पर्सि नि पर्सितिर तपाईँको चाहिँ कार्यालय व्यवस्थापन हुँदैछ। कवर्ड हलमा खालि तपाईँको प्रमुख सचिव बस्ने कोठामा मात्रै व्यवस्थापन गरिरहेको छ त्यो प्रदेश भवनमा, मध्य प्रदेश भवनमा। त्यसको कारण अहिले साँच्चै भन्ने हो भने मुख्यमन्त्रीज्यू बस्ने कार्यालय भएको नभएको अवस्थामा कार्यालय व्यवस्थापन गरेर यथाशीघ्र तपाईँको चाहिँ म कार्यभार ग्रहण गर्छु। 23 गते राति 11 बजेको आसपास लिएको छु त्यही भवनमा है। त्यसको अरू बाँकी चिजहरू पत्ता लगाउनु होला। तपाईँले नियुक्ति लिएर आइसकेपछि शपथ ग्रहणको निम्ति जब मैले औपचारिक ड्रेसमा जान खोज्दाखेरि त्यहाँ तपाईँको माननीय र अहिलेको मुख्यमन्त्रीज्यूको समर्थकहरूको त्यहाँ भिड देखेँ। त्यहाँ म जाँदाखेरि त्यहाँनिर तपाईँको लछार पछार हुने सम्भावना बढ्ता थियो। अनि मलाई प्रदेश प्रमुखज्यूको कार्यालयबाट खबर आइसके, पख्नुहोस् केही समयपछि आउनुहोला, म वातावरण मिलाउँछु, सुरक्षा निकायका प्रमुखहरूसँग, सुरक्षा निकायसँग छलफल गर्छु, उहाँहरूलाई स्क्याप गर्ने माध्यम के होला भनिसकेपछि म बसेँ। म बस्दा बस्दै तपाईँको यहाँ निदाइसकेँ होइन। तपाईँको खबर के पाएँ भने तपाईँको चाहिँ प्रदेश प्रमुखजी बिरामी हुनुभयो, उहाँ काठमाडौँ हिँडिसक्नुभयो भने थाहा पाएँ। मैले फोन गरेँ, होइन मान्य प्रदेश प्रमुखज्यू तपाईँले मलाई नियुक्ति दिनुभयो, मलाई शपथ नखुवाई तपाईँ जान मिल्दैन, म त बिरामी भएँ, म त तपाईँको निवर्तमान मुख्यमन्त्रीलाई पनि भनेको छु, कार्यवाहक मुख्यमन्त्रीलाई तपाईँको जितेन्द्र सोनललाई म बिरामी म हिँड्दैछु, उहाँसँग पनि समय लिएँ, तपाईँलाई पनि मैले जानकारी गराएँ। मैले भने तपाईँलाई अरूले घेर्न सक्छ भने हामीले पनि घेर्न सक्छौँ नि, तपाईँ मलाई नियुक्ति दिने अनि शपथ ग्रहण नगराउने, शपथ ग्रहण गराएर जानु पर्यो होइन, तपाईँ कहाँ हुनुहुन्छ त्यहीँ आउँछ, त्यहीँ शपथ ग्रहण गराउनुहोस् भन्ने परिवेशमा उत्पन्न भएको शपथ ग्रहणको यो तपाईँको चाहिँ समय हो। म तपाईँलाई बताउँ, सतीश सिंहजीको शपथ ग्रहण कहाँ भएको थियो? कवर्ड हलमा भएको थिएन। सरोज यादवजीको शपथ ग्रहण कहाँ भएको थियो? त खुल्ला मञ्चमा भएको थिएन, मुख्यमन्त्रीजीको कार्यालयको अगाडिपट्टि भएको हो कि होइन? अनि तपाईँको के अरे त्योभन्दा अघिल्लो मुख्यमन्त्रीजीको कहाँ भएको थियो भने प्रदेश प्रमुखको कार्यालयमा भएको थियो। त्यो तिनवटा मुख्यमन्त्रीको शपथ ग्रहण त फरक फरक ठाउँमा भएकै हो त, एकै ठाउँमा हुने कुरा जरुरी छैन नि त। प्रदेशमा पनि अन्तर्राष्ट्रिय पनि के जग्गा छ भने अब मैले भारतको मुख्यमन्त्री के अरे प्रधानमन्त्रीजीको शपथ ग्रहणको विषयबाट सम्झेँ। त्यो बेलामा वातावरण थियो, सबै चिज थियो, उहाँले सबै राष्ट्रका प्रतिनिधिहरू, शक्तिशाली राष्ट्रका प्रतिनिधिहरू बोलाएर शपथ ग्रहणको वातावरण मिलाएको थियो नि। अब हाम्रो वातावरण मिलेन, हामी भ्यालेन्समा जान खोजेनौँ, हामी टकरावमा जान खोजेनौँ। के मेरो कमजोरी हो? मेरो कमजोरी त होइन नि। प्रदेश प्रमुखजीले टकराव नगरौँ भन्दा त म रुँगेर बस्या भने कुरेर बस्या हो नि त मेरो कोठामा होइन। उहाँ काठमाडौँ बिरामी भएर जान लाग्यो भने बाबा उहाँ त्यहाँ गइसकेपछि त कति दिन आउनुहुन्छ, उहाँको स्वास्थ्यको अवस्था कस्तो हुन्छ, अनि यहाँ भ्याकअप हुन्छ, कार्यवाहक मुख्यमन्त्री हुन्छ, अनि तपाईँको के अरे यहाँ अर्को मुख्यमन्त्री कन्फर्म मुख्यमन्त्री पनि हुन्छ, कन्फर्म मुख्यमन्त्री शपथ ग्रहण नगरेसम्म एक्टिभ हुँदैन। त्यसो कारणले गर्दा मैले विशेष प्रेसरमा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ मलाई शपथ ग्रहण गर्ने वातावरण मिलाइदिनुहोस् भन्यो भने यो त्यो वातावरणको उपज हो। यसलाई यसरी बुझ्नुपर्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
मलाई कतिजनाको सांसदको साथ भन्दा पनि मलाई त ठुलो दलको नेताको हैसियतले मुख्यमन्त्री छु। अहिले त नेकपा एमालेको साथ छ। नेकपा एमाले सँगसँगै तपाईँको चाहिँ नि शपथ खाएका जुन तपाईँको चाहिँ नि दुईटा दल छ त्यसको साथ छ। भर्खर त मुख्यमन्त्री नियुक्ति भएको छु, धारा 3 अनुसारको त व्यवस्था यही हो। ठुलो दल मसँग दलमा जति सङ्ख्या छ त्यसको साथ छ। अहिले जसले मन्त्री रूपमा शपथ हुनुभएको छ, शपथ खानुभएको छ, त्यसको साथ छ। अब अरू बाँकी साथको विषयमा म पहल गर्न सुरु गरिसकेँ। फेरि पनि भन्छु, असन्तुष्ट होइन, ओपिनियन त राख्न पायो नि। जस्तो कि मलाई मेरो म्याचुरिटीले प्रदेश प्रमुखज्यूले मलाई बोलाउँदाखेरि मेरो आफ्नो परिपक्वता नै दिने हो, मेरो आफ्नो परिपक्वताको तर्फबाट नै भन्ने हो कि तपाईँले मलाई बोलाउँदाखेरि म यो धारा त्यो धारा, म संविधानको ज्ञाता होइन, कानुनको ज्ञाता होइन, म सामाजिक कार्यकर्ता हो, राजनीतिक कार्यकर्ता हो। त्यसो भए कारणले गर्दा संविधान अनुसार जे हुन्छ, संविधानको व्याख्या गर्ने कानुन विज्ञहरूले जे भन्नुहुन्छ, धारा 2 भन्नुहुन्छ 2 मा जानुहोस्, धारा 3 भन्नुहुन्छ 3 मा जानुहोस्, त्यो भने हो। अब व्यक्तिगत कुरा कसैको छ भने हुनसक्छ त, धारा 2 मै गएको भए बेस भनेपछि यो त नकारात्मक चिज होइन नि, यो असन्तुष्टि हो त। यो असन्तुष्टि होइन, उहाँको पर्सनल ओपिनियन हो, यो असन्तुष्टि नभनौँ। मेरै आफ्नो कुरा गर्दाखेरि त म तपाईँलाई भन्दैछु त, धारा 2 मा जान्छ कि धारा 3 मा जान्छ, तपाईँले परामर्शपछि जेमा लानुहुन्छ त्यसमा हामी तयार छौँ। उहाँले धारा 2 कै आह्वान गरेको भए नेकपा एमालेको या कि त प्रतिपक्ष या कि त कसै न कसैलाई साथ त हुन्थ्यो नि।
धारा 3 मा गएर मुख्यमन्त्री लिनुपर्छ भन्ने कुरा छलफल भएको थिएन अरे एमालेमा।
हजुर, हो, छलफल भएको थिएन, किन हामीलाई थाहै थिएन त्यो विषय, हामी प्रि एलर्टै थिएनौँ।
एमालेमा छलफल भएको छैन।
कसै कसैले भन्छ नि नेकपा एमाले पुरै प्लानिङ गरेको छ, हामीलाई भएको भए दलको बैठकमा यो चिज छलफल हुन्थ्यो नि, हामी छलफल गरेका छैनौँ। भनिसकेपछि दलमा हाम्रो प्रमुख सचेतकले जुन आफ्नो राख्नु भएको छ कुरा, त्यो त सत्य कुरा हो नि। हाम्रो दलमा धारा 3 मा लाने कुनै छलफलै भएको होइन। भनेको के हो भने त्यो हामी चाहेर पनि हामी भनेर पनि धारा 3 मा जाने त होइन नि, संविधानले के भन्छ त्यसमा जाने हो। भन्छ त व्यक्तिगत ओपिनियन त छ त उहाँको। म अहिले तपाईँलाई बताउँछु, अहिले तपाईँ यहाँ 10 जना हुनुहुन्छ, 8 जनाले 2 र 2 5 हुन्छ भन्दा म एक्लै 2 2 4 हुन्छ भन्दाखेरि कसको सत्यता हुन्छ? 8 जनाको सत्यता हुन्छ कि 1 जनाको सत्यता हुन्छ? सत्य त सत्य हुन्छ नि, कानुन त कानुन हो नि, कानुनको सर्वोच्चता त कानुनको सर्वोच्चता हो नि, संविधानको सर्वोच्चता त संविधानको सर्वोच्चता हो नि। म आग्रह गर्न चाहन्छु, बाध्यात्मक अवस्थामा बनेको मुख्यमन्त्रीबाट संविधान, राष्ट्रियता, राष्ट्रिय अखण्डता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आघात नहुने र त्यसमा अलिकति पनि छिटा नपर्ने खालको काममा म प्रतिबद्ध छु, रहन्छु, निरन्तर क्रियाशील रहनेछु भन्ने चिज राख्न चाहन्छु।